हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ, तपाईहरुले युज गर्दै गरिरहनु भएको मोबाइलमा रहेको सिम कार्ड तपाईको नाममा छ कि छैन भन्ने सजिलैसँग कसरी जानकारी लिने त यसको बारेमा रहेको छ भिडियो। पुरै जानकारीको लागि यो भिडियोलाई पुरै लास्टसम्म हेरिदिनु होला। So let's get started. यदि तपाईले कुनै पनि सिम कार्ड आफ्नो डकुमेन्ट अनुसार निकाल्नु भएको छ भने त्यो तपाईको नाममा हुन सक्छ, बट कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि घरका सदस्यहरूले युज गरेको सिम कार्ड अथवा साथीले युज गरेको सिम कार्ड तपाईले युज गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईले यो सिस्टम अनुसार यो एनसेलले दिएको सेवा अनुसार तपाईले युज गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ तपाईले युज गर्दै गरिरहेको सिम कार्ड कसको नाममा छ भनेर। यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल जानुपर्ने हुन्छ डायल प्याडमा। Then dial प्याडमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा स्टार अनि 99 त्यसपछि 66 अनि ह्याच टाइप गर्नुपर्ने हुन्छ। तपाईले यहाँ टाइप गर्न सक्नुहुन्छ स्टार 9966 ह्याच र टाइप गरेर त्यसपछि तपाईले कल गर्नुहुन्छ भने त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्क्रिनमा दिएको छ the register name for your SIM, कसको नाममा यो रजिस्टर गरिएको छ, यहाँ नाम दिएको छ, मैले ब्लर गरिदिएको छु, यहाँ मेरो साथीको नाम दिएको छ। त्यसै गरी सेन्ड वानमा दिएको छ if name is correct र सेन्ड टूमा दिएको छ if name is incorrect. यसमा के छ भन्दाखेरि तपाईँको यो जुन सिम चलाइरहनु भएको छ यो सिम तपाईँको नाममा रेजिस्टर छैन भने अरूकै साथीहरूको नाममा छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा if send टूमा क्लिक गरेर तपाईँले एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। अदरवाइज यो तपाईँको नाममा छ भने तपाईँ वान क्लिक गर्नुहोस् र सेन्ड गर्नुहोस्। Then तपाईँको यो करेक्ट छ, यो नाममा तपाईँको रजिस्टर छ भनेर यहाँ देखाइन्छ। त्यसै गरी तपाईँको नाममा छैन भने तपाईँले टू टाइप गरेर सेन्ड गर्नुहुन्छ भने यसमा एउटा एसएमएस आउँछ तपाईँको मोबाइलमा। यसमा दिएको हुन्छ तपाईँले नियरेस्ट नजिकको एनसेल सेन्टरमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो सिटिजन, पासपोर्ट अथवा ड्राइभर लाइसेन्स लगेर तपाईँले यो सिम कार्ड तपाईँ आफ्नो नाममा रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँको केवाइसी मिस्टेक छ भने, इनकरेक्ट छ भने तपाईँले नियरेस्ट नजिकको एनसेल सेन्टरमा गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा सिम कार्डको रजिस्टर नेम, यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ।